जय मसीह अनि शुभ प्रभात हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई। अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा भ्लगमा। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै आरामै नै हुनुहुन्छ होला है। अनि म चाहिँ भिडियो स्टार्ट गर्दैछु, हजुरहरूले चाहिँ मेरो भिडियो अन्तसम्म नै स्किप नगरिकन हेरिदिनु होला।
आज 12 बजी के पकाउँछौ?
ए, आज के खानुपर्ने? आज गोरुको मासु। बाबालाई।
बाबालाई।
फर्सी र अन्डा।
हाम्रो गाउँमा चाहिँ बाटो भट्टाभट बनिँदैछ, पर अलकत्र पेल्दैछ। साथी हो, यो कति केजीको होला एउटा कुखुरा? कुखुराहरू पनि ठुल्ठुलो सक्यो साथी, अब सानो सानो मात्रै छ। ठुल्ठुलो त अब अन्डा पार्नेहरू राखेको छ एक दुईवटा। यो चाहिँ नबेचौँ भनेको। अन्डा पार्नको लागि रेडी बसिरहेको छ अर्को अथि। चारो सकेछ, चारो हाल्नुपर्छ अब। के खाएको म्याडम?
अम्बक।
आम्मा, कत्रो कत्रो अम्बक थियो। हाम्रो क्रिस्चियनको क्यालेन्डर चाहिँ यस्तो हुन्छ साथी हो, हेर्नुहोस् है। यो चाहिँ दिउँसोको दाना, मध्य दिनको। पानी पनि सकेछ। साथी हो, यहाँको चाहिँ सबै बिक्री भइसक्यो। यो रुमकै यहाँ एउटा पनि छैन। मैले यसमा चाहिँ पुरा यो साफसफाइ गरेर रेडी गरिरहेको छु। अब यसमा पनि अब सानो सानो चल्लाहरू आउँछ ब्रोइलरको। हेर्नुहोस् है, यसरी जाली सिस्टम गर्नुपर्छ। यता पनि छैन, यहाँ पनि छैन, यहाँको पनि सक्यो, सबै बिक्री भइसक्यो। अब यो रुममा पनि छैन अहिले। यहाँ पनि अहिले सकिरहेको छ। यो चाहिँ यिनीहरूको अन्डा पार्ने ओथ्रा बस्ने जग्गा। हेर्नुहोस्, यस्तो चाहिँ पुरा जाली सिस्टम गर्नुपर्छ है, बिरालो पस्नु दिनु हुँदैन। यस्तो छ साथी हो मेरो घरेलु काम यस्तो छ। हामीले घरमा बसेर पनि केही न केही काम गरेर चाहिँ हामीले खानुपर्छ, नानीहरू पढाउनुपर्छ, परिवार चलाउनुपर्छ।
काम मात्र गरेर हुँदैन, खानु पर्छ। अब चाहिँ खाना सुरु 12 बजीको। आज मे डेको दिनमा हाम्रो घरमै छ मेसमा है रश्मि?
के?
आज मे डेमा हामी घरमै है।
घरमै। कहाँ जानु?
असल अल्छी लाग्छ है डुल्नु पनि। अब नानीहरूको टर्न हो नि त डुल्ने।
अलिकति मात्रै हाल्छु, पसुप रहेछ।
म्याडमले कतिवटा मसला हाल्छ हौ मासुमा पनि।
हाल्नुपर्छ नि।
घुमाऊ घुमाऊ।
क्यामेरा घुमाऊ। कता कता पाएको छ?
हाम्रो गाउँले पकाइ सिम्पल। काम चाहिँ तगडा हुनुपर्छ, जस्तो पनि रुचिहाल्छ है।
साथीहरू, हाम्रो चाहिँ 12 बजीको खाना रेडी भयो। यहाँ चाहिँ छ फर्सी, फिङ्गर, कालो दाल अनि यो चाहिँ मासु।
सुप, मासु।
सुप। अब चाहिँ हामी खानेछौँ, हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला। लु, खानु तपाईँलाई। हड्डी छ नि त हौ।
सुप चाहिँ
खाने हो नि त, यो सुप खाने। खानु न।
सुरु गरौँ है। अलिक उता।
खायो है साथी हो। मैले हस् बाई। मिठो भएछ। ओ, हड्डी कहाँ गयो? हड्डीले जाम गर्यो।
बिस्तारै खाऊ है। अड्केला नि।
टोक्यो। फर्सी मिठो रहेछ त।
सुप टेस्टी छ।
सुप त पिउनु पर्यो। दाल पनि छ यहाँ। पिरो भएन?
भयो।
है।
मैले जस्तो टोक न खराब हुन।
फेरि सक्दिनँ म।
आज मेटेको दिनमा हामी बुढाबुढी मात्रै छ क्या हौ गाउँमा।
आफै गयो खोला।
सब खोला गएछ तल। हाम्रो गेल खोलामा माछाहरू पनि पुरा छ त्यहाँ। एक दिन हामी पनि जान्छु दुईजना माछा मार्नु है।
वो दिन कहाँ पाएगा?
तिमी हिँड्न सक्ने भए त म जान्छु नि।
खाना फिङ्गर पनि। उयो हड्डी चुस्नु न, मिठो हुन्छ।
हालिदिउँ यो सुप हालिदिउँ।
पिरो।
खानाहरू।
उसको राखेको।
हड्डी चुस्नु अरे यो।
कस्तो मिठो हुन्छ।
के हो?
चुस्नु भनेको।
चाम्रो छ नि।
पिरो र गरमले मारे।
बिजन पर्छ।
खोर्सानी टोकेर।
खोर्सानी मजाले खान्छ नि।
पसिना आयो।
लागेको छैन कि, तर पुरा बाफेको दिन्छ। भयो, आम्मा, यो हड्डी त कसले खाने अब?
मजा आयो, पिरो गरम।
म त एकपल्ट टोकेँ, सकिनँ पिरोले।
हेलो भन्नु साथीहरूलाई, पिरो मलाई त।
हुन्छ साथीहरू, हामीले खाना खाइसक्यो दुईजनाले। यो चाहिँ हाम्रो 12 बजीको हो। आज मेडेको दिनमा हामी कहीँ पनि घुम्न गएनौँ। हामी घरमै यसरी मासु ल्याइकन पकाएर खाएको। यो चाहिँ तकदाहबाट ल्याएको मासु हो, घरको होइन। र तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ तपाईँले कमेन्टमा भनिदिनु होला, अनि लाइक अनि सेयर गर्नु चाहिँ नभुल्नु होला। हुन्छ, हवस् त, बाई बाई।